हामी चाहिँ पानी खोज्दै खोज्दै तल आएको, माथि गोटिस्टेबाट 50 मिटर तल आएको। तर यहाँ चाहिँ याकहरू चौरीहरू चाहिँ टन्न रहेछ क्या हो। याक कति धेरै क्या, टन्न छ गोटिस्टे त। कति चाहियो, कहाँ कहाँ चाहियो। यदि यहाँ छोडेन भनेदेखि सर्पहरूले नागहरूले के भयो, भिरै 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 निस्किनु पर्ने बाटो हो। आमामामा, कहाँ हो, कहाँ बाटो त यार, त्यत्रो आएको हामी तलबाट। ए भगवान्, राम राम राम, माथि है माथि,
अलिकति लानु है तपाईँहरू उकालो।
आमामामा के हो? अब चाहिँ हामीले खानाहरू खाइसक्यो, खाना खाएर निस्किँदैछौँ उकालो। उँभो जानु छ, अब कहिले पुगिन्छ थाहा छैन मामा र म। अनि तिनीहरू त ऊ तलै छ, कतिखेर आउँछ थाहा छैन भाइहरू।
तिनीहरू पाइला सारेको छैन।
यहाँबाट निस्केको हामी अब यस्तो उकालो उकालो गएर कहिले पुगिन्छ पुगिन्छ, न फिक्सै छैन। हामी आएको चाहिँ ऊ पारीको डाँडा हो, अघि बिहान निस्केको तपाईँहरूलाई देखाएको थिएँ। अनि ऊ तल हामीले खाना खाएर माथि निस्किरहेको छौँ। नाक ठोक्किने उकालो छ, तर नाक ठोक्किने उकालो भए पनि बाटो बनाएको हुनाले सहज चाहिँ सहजै छ है। मुन्धुम ट्रेलको बाटो चाहिँ राम्रो छ, सहज चाहिँ सहजै छ। बादलले ढाकिसक्यो उतापट्टि हो, त्यत्रो रहेछ स्लिपिङ। मैले कहिले यस्तरी कुहिरो आयो यार, कहाँबाट आयो यस्तो कुहिरो? चस्मा लगाइहालेछ फेरि उता भाइले। खुट्टी क्या हो दोस्त यस्तो यो स्ट्रबेरी। ओह्रालो कस्तो छ भाइ? हो आऊ न है,
एकदम के अलिक चङ्खो भएर हिँड्न हौ, अलिक चङ्खो भएर हिँड्छ।
ओह्रालो कस्तो छ? ओह्रालो गल्छी पनि रहेछ एउटा। लु मामा होला डाँडा ठिक पारेको है, जङ्गल जङ्गल रहेछ है त फेरि।
पनि बार्नुलाई है।
हामी चाहिँ यति बेला लौराको भिर आएको छौँ। अनि यो लौराको भिरमा चाहिँ लट्ठी चलाउने चलन रहेछ। यसरी छ नि भाइ, धेरै छ। यसरी आफूले लिएको लट्ठीहरू चाहिँ यहीँ चलाएर छोडेर जानुपर्दो रहेछ। यदि यहाँ छोडेन भनेदेखि सर्पहरूले नागहरूले के भयो,
यो भने नि म त
अलिकति दुःख दिने हुँदो रहेछ।
ए भगवान्,
अनि यो ठाउँमा चाहिँ सर्प अलिक निस्किने रहेछ। अनि सबैतिर लौरी चढाएको देख्न सक्नुहुन्छ तपाईँहरूले। लौरी चाहिँ उताबाट आउँदा नि उतापट्टि पनि छरेर चढाउने ठाउँ, यताबाट जाँदा पनि यतापट्टि चढाउने ठाउँ। किनभने जताबाट आएको त्यतापट्टि लौरो छोडेर चाहिँ हिँड्नुपर्ने रहेछ। मेरो मुटु ढुकढुक भयो यार,
उसले त ढङ्गै हानि तान्नु।
कसले छर्लङ्गै बनायो यार। मभन्दा आत्तिएर कता झन् भाग यार, भिडतिर फुटेको भए म। मेन लौरो खाने ठाउँ चाहिँ यहाँ रहेछ है। कति त्यो कति लौरो त यो त
चढाइरहेको थियो तर यहाँ पनि चढाउँदैछ। मेन चाहिँ यहाँ चढाउँदैछ लौरी चाहिँ
लौरो चढाउने ठाउँ।
यसरी लौरी रहेछ।
यो कति वर्षदेखि होला है?
अघि चढाएको। हामीले पनि राम्रो मन सोचेर राम्रोसँग चढाएको सबै चढायो।
एकछिन बस्नु है।
धेरै लौरे भिरको
चाहिँ लौरो चाहिँ यहाँ चढाउनु पर्ने रहेछ। लौरे भिर यस्तो भिड छ नि तल है मामा, के खतरा भिड छ तलबाट आउँदै आङ सिरिङ्ग हुने भिड छ क्या। त्यसमाथि मामाले सरो भन्दा साथ खाइदिएर।
यता राम्रोसँग हेर निस्किन्छ अरे।
अन्तिम चाहिँ यहाँ रहेछ है, झर्दाखेरि लौरो चढाउने चाहिँ, अनि निस्किँदा तल रहेछ। ए यो माथि निस्किनुपर्छ निस्किनु। भिड त के छ के छ, नाम निशाना केही नरहने भिड छ। कसम होला साथी हो, म मिल्ने भएदेखि रुन्थेँ, गड प्रमिस, गफ गरेको होइन। तपाईँहरूले जति सोच्नुभयो नि त्योभन्दा म एकछिन हेर्नु पऱ्यो नि, लास्टै भयो म त यार यो त। तपाईँहरूले सोचेको भन्दा हजारौँ गुणा डेन्जर भिड छ कसम होला। मिल्ने भए त म त रुन्थेँ यार। My God. यो त नर्मल बाटो, भिड त तल छ त मामा, कस्तो भिड?
खतरा डेन्जर, के भन्नु र।
नाम चाहिँ लौडी भिर है। तपाईँहरू कोही आउँदै हुन्छ भनेदेखि पछि याद गर्नु होला लौडी भिर भनेर। कसम रुनु मन लाग्छ क्या, यत्रो यत्रो बाटोबाट छिर्नुपर्ने छ। अनि झन् यताउता दायाँ बायाँ कतै ठोक्यो भने लास्टमा तल कहाँ पुगिन्छ थाहा छैन। म त कसम अरू त ठिकै हो, लौरी भिड चाहिँ रुनु मन लाग्यो। My God. मैले त्यहाँ भिडियो पनि बनाउनु सकिनँ क्या मामा, डर लाग्यो यार।
त्यही त।
जताततै लौरे लौरो, यहाँ पनि लौरे भिड रहेछ।
राखेको छ त है।
ल तिन चार ठाउँमा लौरो राख्नुपर्ने रहेछ। अब चाहिँ लौरे भिड सकेको यार मामा, लौरे लौरो लौरे लौरो। भिरै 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 निस्किनु पर्ने बाटो हो। आमामामा कहाँ हो कहाँ बाटो त यार, त्यत्रो आएको हामी तलबाट। ए भगवान्, राम राम राम, माथि है माथि।
अलिकति लानु है तपाईँहरू पनि उकालो।
आमामामा के हो? बल्ल बल्ल सिद्धेछ हाम्रो यो यात्रा चाहिँ लौरे भिरको चाहिँ। यता उता लौरे डाँडा, यता चाहिँ अब साल्पा। साल्पा के को कटिन्छ हावा कुरा लौरे भिर कत्रो पो छ अझै, कसलाई भनेर कट्यो भनेर ऊ लौरे भिर कटे गरे हावा कुरा गर्नुहुन्छ त यार, छ नि
कहाँ फेरि लौरो गाडेको छ थाहा छैन।
थाहा छैन रहेछ हौ।
उता रहेछ।
अँ लु पार्टी चढाउँदै उतालाई। ए रक्षा गर क्षमा गर प्रभु, अघि आएको भिड चाहिँ कटाइदियो भोलि पनि।
कटाइदियो।
र प्रभु भिरहरू योहरू चाहिँ कटाइदिनु पर्यो प्रभु। यो चाहिँ लौरे रहेछ। यताबाट उँभो गयो भने चाहिँ सुङडेल, यता गयो भने त हामी आएको मुदुम नै भयो होइन भाइ। अनि अब यतापट्टि गयो भने चाहिँ हामी जानुपर्ने साल्पा सिलिचुङ रहेछ। अब झरौँ। डाँडा चाहिँ मिठो डाँडा छ, तर यहाँ एउटा पानी, एउटा त होइन है, एक बोतल पानी भइदिएको भएदेखि सुनमा सुगन्ध हुन्थ्यो। ऊ त लडी मर्नु, त्यो लडी मर्नु जाँदैछ, एकछिन लडेर आइज। बाँच्नु मात्रै पर्छ, बाटो त कस्तो कस्तो हिँड्नुपर्छ पर्छ। लु लु अब सुरु भयो ढुङ्गै ढुङ्गा।
बाटैभरि ढुङ्गै।
मान्छे बाँच्नु मात्रै पर्छ कि, बाँच्नु मात्रै पर्छ कि, हिँड्नु त कस्तो कस्तो बाटो हो। ए, 3 दिन भइसक्यो नन स्टप हिँडे हिँडै छ, रोकिने बस्ने त के सवाल न सवाल यार। ल हामी गोठ स्टेमा आइयो है। अब बस्ने ठाउँ नै यस्तै हो, यस्तोमा खाना पकाउने, खाने, बस्ने, सुत्ने। पानी कहाँ होला? यो गोठ स्टे हो।
टिनहरू बोकेर ल्याउनु असम्भव भएर होला है।
होला, के ल्याउनु? अँ क्या, पट्टै जाउँ त।
ल्याउन लौ बाख्राको टाट्न।
होइन, हिँड्नु।
हो क्या भित्र।
ओ परतिर पनि छ, कहाँ बस्ने हो हेरेर बसौँ ल। टन्न छ गोठ स्टे त, कति चाहियो, कहाँ कहाँ चाहियो। आयो है कान्छा बाई, कस्तो लागिरहेछ?
दाजु, हजुर।
कस्तो लागिरहेछ?
एकदम बबाल।
ल गोठ स्टे चाहिँ आइयो, अब कता हो पानी, कता हो के, यतै बसिन्छ होला। हामी चाहिँ पानी खोज्दै खोज्दै तल आएको, माथि गोठ स्टेबाट 50 मिटर तल आएको। तर यहाँ चाहिँ याकहरू चौरीहरू चाहिँ टन्न रहेछ क्या हो। याक आमामा कति धेरै क्या। ल सबैभन्दा ठुलो चाहिँ यो रहेछ। ल सबसे ठुलो चाहिँ ऊ तल पनि छ चौरीहरू। हामी चाहिँ पानी खोज्दै खोज्दै तल आएको, माथि गोठ स्टेबाट 50 मिटर तल आएको। तर यहाँ चाहिँ याकहरू चौरीहरू चाहिँ टन्न रहेछ क्या हो। याक आमामा कति धेरै क्या। ल सबैभन्दा ठुलो चाहिँ यो रहेछ। ल सबसे ठुलो चाहिँ ऊ तल पनि छ चौरीहरू। बब्बाल छ याक। ओहो, यस्तो जाडो छ, त्यही भएर यस्तो बाक्लो भुत्ला क्या, कत्रो कत्रो है। आमामा। हामी यहाँ पानी लिन आएको थियौँ, अनि भोलि जाने बाटो चाहिँ यताबाट रहेछ। यस्तो गरेर यस्तो पानी त्यहाँबाट लिएर आउँदैछौँ है।